लाऊ, तिमीसँग म एउटा कुरा गर्नु छ,
के कुरा हो त? भित्रै गरे पनि हुन्थ्यो।
जरुरी कुरा छ।
ल यहीँ बस्नु, यहीँ।
यहाँ बस, त यहाँ आइज, यहाँ बस्ने होइन, तँसँग कुरा गर्नु छ, जरुरी कुरा छ।
के कुरा गर्नु छ भने तेरिका खै।
किन रिसाए कि? मैले तँलाई मेरो अनुमति बिना तँलाई मैले भित्र्याउने थिइनँ, मैले अनुमति दिएर मात्रै मेरो श्रीमानले तँलाई भित्र्याएको हो। र अर्को कुरा, मसँग मेरो श्रीमान मसँग बोल्दा हिँड्दा डुल्दा तँलाई रिस लाग्ने किन? मेरै बुढासँग आउने, मेरै बुढा मेरो छेउमा आउनु नआउने, त नखरमाउलीलाई मैले त्यसै भित्र्याएको होइन, मसँग बच्चा नभएर तँलाई भित्र्याएको हो। र अर्को कुरा, अब आइन्दा बुढालाई टेन्सन दिने र टर्चर गर्ने काम गरिस् भने तँलाई यो घरमा राख्नेवाला छैन मैले।
ए मैले चाहिँ होइन, बरु तिमीले चाहिँ टेन्सन दिइरहेछौ क्या। अब एउटा कोठा छ घरमा, सँगै सुत्नु त एउटै कोठामा सुत्नु त तिनजना। अब हामीले बच्चा पाउनु छ, हाम्रो बुढाबुढीको सल्लाह हुन्छ, तिमी गोठमा गएर सुत न।
ए अझ मलाई गोठमा पो गएर सुत भन्ने तँलाई लाज लाग्दैन तँलाई?
अँ गोठमा के को लाज भन्नलाई
बुढासँग बस्नलाई तँलाई म कोठामै गोठमै गएर बस्नु पर्ने? तँ गएर बस्न।
पर्ने त हो नि। एउटा कोठा छ अनि एउटा कोठामा को को बस्ने त? अब बुढा त बस्ने कान्छी बुढीसँगै होला क्यारे, मेरो बुढा मसँग बस्ने होला, तिमी त जानु पर्यो नि गोठमा।
पहिला बुढा त मेरो हो, तँलाई
पहिला थियो होला, अहिले मेरो भइसक्यो।
ए तँ धेरै ठुलो कुरा गर्दैछेस् होइन, तेरो के छ विचार भन्।
पहिला तिम्रो थियो। के छ विचार भनिसके त मैले, तिमी गोठमा गएर बस, हामी बुढाबुढीको सल्लाह हुन्छ, के हुन्छ, हामी कोठाभित्र बुढाबुढी बस्छौँ।
तेरो सल्लाह गर्नलाई म गोठभित्र जाने होइन, तँ गएर बस्ने। मेरो बुढा मसँग बस्छ, तँलाई मलाई कहिले कहिले त मात्रै पठाउने हो तँ भठामा।
तिमीलाई आफ्नो बुढालाई आफू भाटाइ राख्नु थियो भने मसँग किन बे गरिदिएको? मलाई बे गरेर किन ल्याएको यो घरमा?
तँलाई यो घरमा ल्याउनु त मेरो एउटा लक्ष्य थियो, एउटा बच्चा पाउनको लागि ल्याएर आएको हो।
ए त्यस्तो लक्ष्य राखेर लिएर आएको मलाई।
एकदम
अब त आफ्नो बुढालाई मसँग छोड्नै पऱ्यो क्यारे। मलाई बे गरेर ल्याइसकेपछि त्यो बुढालाई मै भाटा राख्छु मैले।
त्यो त सपना देख्ने हो तैँले, बुझिस्?
केही सपना देख्ने होइन मैले, मैसँग बस्छ।
हेर्छु कोसँग बस्दो रहेछ बुढो भन्ने कुरा म हेर्छु। हक त मेरो लाग्छ क्या, तेरो केही पनि लाग्दैन।
हेरिराखे हुन्छ, हेरिराखे हुन्छ। बुढाले नि भनिसक्नु भयो त तिमीलाई, त मसँग अबदेखि नसुत, त कि मटानको छेउतिर एउटा कुनातिर सुत कि गोठमा गएर सुत, मलाई मेरो कान्छी बुढीसँग सुत्नु पर्ने छ, मलाई बच्चा पाउनु पर्ने छ, म मेरो कान्छी बुढीसँग कोठामा एक्लै सुत्छु भनिसके होइन तिमीलाई बुढाले? मैले सुनिरहेको थिएँ।
ए तैँले कसले के भन्छ भने जासुसी गर्दैछस्? मेरो बुढाले कहिले पनि त्यो भन्दैन।
के को जासुसी गरेँ? मैले सुनेको हो, मैले सुनेको छु, मैले सुनेको छु हो मैले।
मेरो श्रीमान हो, मेरो शिर हो, मसँग बस्छ, तँसँग होइन। तँलाई त मैले रोजेर तँलाई एउटा बच्चा पाउनलाई एउटा तँलाई खेलाउन बनाएर ल्याएको हो, बुझिस्?
ए मलाई खेलाउन बनाएको? अब तिमीहरूलाई चाहिँ मैले खेलाउन बनाउँछु, तँलाई मैले खेलाउन बनाउँछु। मलाई खेलाउन बनाएर ल्याउने सोचेको रहेछस्, अब तँ चाहिँ खेलाउन हुन्छस्।
ए
बुढाले तँलाई भनिसकेको छ मसँग सुत्ने होइन त, तँ उता बाहिर गएर सुत्ने हो, गोठतिर गएर सुत्ने हो भनेर बुढाले तँलाई भनिसकेको छ, मैले सुनिरहेको छु।
अहिले बुढालाई म बोलाउँछु, यहाँ ल्याएर कुरा गर्छु, त्यस पछाडि कुरा गर्छु।
हो बोला,
चुप लाग,
तँ चाहिँ चुप लाग्छ, बोला बुढालाई
बढ्ता बोल्छिस् त।
बोलिसकेँ त मैले।
तँलाई अहिले म यहाँबाट घोक्री ठ्याक लाएर घच्यारेर निकालिदिन्छु, बुझिस्?
मेरो बुढालाई बाहिर बोला, त्यसपछि कसले को निस्किन्छ, को यो घरमा बस्छ, यहीँ छिनो फानो हुन्छ।
छिटो बनाउन बोला त, बोला त, बोला न।
तँ बोला, तँ बोला न भने तेरो पनि बुढा हो, तेरो पनि बुढा हो, तेरो पनि बुढा हो।
तेरो बुढा भने होइन, तेरो बुढा भने होइन, बोला त। मैले गाला साला पड्काइदिन्छु अहिले फेरि।
पड्काउँछस् तैँले, पहिला बुढालाई बोला, यहाँ छिनो फानो अन्तिम फैसला हुन्छ यहाँ भर्खरै।
यस्तो चोथाले छे भने भए त मेरो भाग्य फुटेको। मैले ए बुढालाई लिएर आइज भनेर भन्नु पनि मेरो गल्ती हो क्या।
अब गल्ती हो कि के हो? अब बुढालाई बोलाएपछि छिनो फानो हुन्छ। बुढा बोला भनेको बोला के बोला, छिनो फानो गर, को निस्किन्छ आज यो घरबाट? हो बोलाएर ल्याइजाऊ, छिटो ल्याइजाऊ। बुढाले भनेपछि थाहा पाउँछस् नि।
बुढा
कहाँ हराई, कहाँ हराई यो? छिटो आइज, छिटो लिएर आइज बुढालाई।
ल आऊ बुढा, यहाँ आज कुरा छिनो फानो गर्नुपर्छ। मैले भनेर अनुमति बिना, मैले अनुमति दिएर बिहा गरे हो कि होइन?
छाड न, छाड, छाड न, छाड। म यहाँ
यहाँ बस्ने होइन, यहाँ बस, यहाँ बस, यहाँ बस।
तिमी यता बस न, म यहाँ बिचमा बस्छु क्या। ल यहाँ बस, यहाँ बस नि, यहाँ बस, यहाँ।
आउनु बुढा।
मैले अनुमति दिएर यसलाई बिहा गरेर ल्याएको कि होइन?
तिमी अलि यता आऊ, किन यहीँ बस, यहाँ तलै बस न। ल अब यो नजर्किकन भन्ने है, यो टोल समाजले बुझ्छन्, सुन्छन्, मेरो इज्जत छ। ल भन, के भन्न खोज्यो तिमीले भन त?
सुनो सुनुन्, तपाईँले मलाई के भनेर फकाएर यो घरमा राखेको भन्नु, आफै भन्नु। तिमीलाई मात्रै माया गर्छु, तिमीसँग मात्रै सुत्छु, तिमीलाई मात्रै सबै थोक दिन्छु भनेर मलाई यो घरमा फकाएर राखेको हो कि होइन?
तिम्रो माग यति हो, तिम्रो चाहिँ के छ भन त?
हो, अनि अहिले आएर चाहिँ ऊ मलाई त गोठमा सुत्रे,
मेरोमा
पख न,
गोठमा सुत भन्ने मलाई।
नबोला न।
यसले मलाई के भनेको थिए, मलाई गोठमा गएर सुत अरे। तपाईँले भनेको छ त्यसलाई म गोठमा लगेर सुताउँछु, तर म यहाँ बस्नुपर्छ भनेर भन्नु पऱ्यो।
हो
तपाईँले के भन्नुभएको छ यसलाई, ल भन्नुहोस् त।
ल भन, यसो है, म तिमीहरू दुइटैको बुढो हो नि, पहिलाको तिम्रो, पछि ल्याएको तिम्रो हो।
हो त,
हक त मेरो लाग्छ नि।
सुन न, सुन, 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 म एकछिन एकछिन नानी चुप लाग्न, तिमी धेरै बुझेकी छौ, म सम्झाउँछु है, एकछिन सुन।
मेरो मात्रै लाग्छ अब हक, कान्छीको हक लाग्छ, कान्छीको।
तिमी मेरो भगवान हौ, तिमीले गर्दा यहाँसम्म म आएको, अब तिमी नरिसाउ अघि म सबै कुरो मिलाउँछु। आज तिमी यहाँ सुन न,
केही मिलाउनु पर्दैन बुढा, म तपाईँलाई कोहीसँग पनि आधी आधी, मेरो बुढा आधी आधी हुँदैन, मेरो बुढा मलाई सिँगै चाहिन्छ, म कसैसँग बाँड्दिनँ।
ए आधै आधी
ए बा यहाँ सुन न, नरिसाउ न जेठी, प्लिज, तिमी कति ज्ञानी छौ।
ऊ देख्नुभयो नि तपाईँले, फेरि म जान्छु नि घर सर छोडेर।
यहाँ सुन न, मेरो कुरो सुन न, म मिलाउँछु क्या, म मिलाउँछु, म मिलाउँछु, म हुन्छ हुन्छ, म
केही मिलाउँछ होइन, तपाईँ मलाई पुरै चाहियो, पुरै चाहियो, पुरै सिँगै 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 सिँगै
पुरै त यहाँ
यहाँ सुन न, पहिला कुरा नगर, ठ्याक कुरा बिरालो छ, के गर तिमीहरू, म हुँदै म भन्छु त, तिमी सुन, एउटा कुरा भन्छु, आज यसलाई म राम्रोसँग सम्झाउँछु, तिमी यहाँ सुन ल, भोलि म कुरा गर्छु, तिमी आऊ न।
सिँगै चाहियो। तँलाई चाहिँ ठुलो स्वर गर्ने होइन है फेरि।
मलाई अरू कुरा थाहा छैन। हामी तिनजना, मैले तिमीलाई भित्र्याएको हो, हामी तिनजना सँगै बस्ने हो। जे गर्नुपर्छ तपाईँले गर्नुहोस्, म एक्लै चाहिँ म बस्दिनँ, एउटै रुममा सँगै बस्ने हो।
त्यस्तो त हुँदै हुँदैन। हेर्नु बुढा, मलाई तपाईँसँग एक्लै बस्नु छ, एक्लै चाहियो। एउटा कोठाभित्रै तिनजना बस्ने भन्ने हुन्छ भने तपाईँले मलाई के भनेर फकाउनु भएको अघि नै? तपाईँ त मसँग मात्रै बस्नुपर्छ।
जति माया यसलाई दिनुहुन्छ त्यति माया मलाई दिनुपर्छ। र यसलाई म अर्को रुममा दिनै दिन्न, म यसलाई अर्को रुममा पनि पठाउँदिनँ, म अर्को रुममा पनि जाने, सँगै बस्ने हो।
मलाई त छुट्टै रुम चाहियो, म एउटै रुममा बस्न सक्दिनँ। तपाईँ के चुप लाएर बसिरहेको भने?
अनि तिमीहरू कराउँदा म उफ्रिनु त भनेको सुन्न परेन, सुन्न पर्यो नि।
उफ्रे उफ्रे उफ्रिनु जेसुकै गर्नु, म योसँग कसरी एउटै रुममा बस्नु?
कति बोले बोल्न देन,
आफू पनि बोलिरहेको छस् त, आफू बोलेको चाहिँ देख्दैन।
सुन न, सुन यो कुरो सुन है जेठी, तिमीले पनि पुरै माया पाउँछौ, तिमीले पनि पुरै माया पाउँछौ।
के पुरै माया होइन, उता पुरै माया भएपछि यता कसरी माया हुन्छ? मलाई पुरै मलाई मात्रै माया चाहियो, मलाई सिङ्गल चाहियो माया।
त्यो त हुनै सक्दैन, त्यो हुनै सक्दैन।
त्यही हुन्छ यो घरमा, अब त्यही हुन्छ, त्यही हुन्छ।
ए बुढी, म एउटा कुरो भनौँ, तिमी यति ज्ञानी मान्छे, हाम्रो त्यहाँभित्र एउटा खाट छ, हामी तिनजना छौँ, सुन है सुन, तिमी आफै डिसिजन गर।
हो
म एउटा कुरो भन्छु, हामीले कान्छीलाई किन ल्याएको? हामीलाई एउटा सन्तान चाहियो नि, सन्तान चाहियो, तिम्रो आत्मा छ नि, आत्मा साँच्चै राखेर भन, सन्तानको प्लान त गर्न पर्यो, योजना त बनाउनु पर्यो, सम्भव कसरी हुन्छ? सुन सुन, नरिसाउ, आवेशमा आएर केही पनि बन्दैन। नबुझ्ने मान्छेले बुझ्ने मान्छेले भनेको कुरो बुझ्नुपर्छ। त्यस कारणले तिमी ज्ञानी छौ, तिमी दुई चार दिन यता सुत्दा के फरक पर्छ?
के को 2-4 दिन
ए ए
सुन न, कर्मश हुन्छ नि त।
के कर्म छ?
केही कर्म सुहाउँदैन।
ए मलाई आज यतापट्टि सुत भन्ने, भोलि यहाँदेखि पनि उता गएर बस भन्ने, यो मेरो रगत पसिना मैले दुःख गरेर बनाएको घर हो, यो घर मैले छोडेर जान्न, जान्छ भने यो जान्छ,
मलाई जानु नै थियो, पठाउनु नै थियो भने मलाई बिहे गरेर किन यहाँ लिएर आएको?
बाबा म तिमीलाई पठाउँदिनँ, पठाउँदिनँ, तिमी सुन, तिमी ढोका हौ, तिमीलाई पनि पठाउँदिनँ, म तिमीलाई पनि छोड्दिनँ। यसो गर न त, तिमी यतैपट्टि सुतेर खुसी हुन्छौ भने तिमी यता सुत, हामी यता सुतौँ न।
हुँदैन हुँदैन हुँदैन।
म त मान्दिनँ, के भने यता कहिले नआउनु तपाईँ, हामी उता सुत्ने हो भने तपाईँ यतापट्टि कहिले फर्केर आउने होइन जिन्दगी।
त्यो त के भनेको
त्यही भनेको, जे सुने त्यही भनेको, के भनेको नि, जे सुने त्यही भने हुन्छ।
तिमी नरिसाउ, तिमी नरिसाउ न।
हामीलाई हामी गोठमा सुत्यो जहाँ सुत्यो नि बुढाबुढीसँगै सुत्ने, यता फर्केर नआउनु।
समझदारी मान्छेले केही सुन सुन, केही पाउन त केही गुमाउन पर्यो नि।
हो? मलाई
अब उसको चाहिँ नि
मैले यहाँभन्दा के गुमाउनु, मेरो आफ्नो जिन्दगी नै गुमाइदिएँ तपाईँको खुसीको लागि, तपाईँको बालबच्चाको लागि।
बाबा
यस्तो अलक्षिण्या जस्तो चन्द्रमा जस्तो उज्याली भने अलक्षिण्या कहाँको झोल घोप्टेलाई भित्र्याएर जिन्दगी नै डुबाएँ मैले।
तँ चाहिँ अलक्षिना रहेछस्, त्यही भएर तेरो बच्चा पनि भएन। तै अलक्षिना, अलक्षिना भएर यस्तो बच्चा नभए हो, त्यही भएर हो खाजेको।
यहाँ सुन, यहाँ सुन कान्छी, यहाँ सुन न भनेको कस्तो होइन, तिमीहरूले मेरो मासु खान खोजेको, मलाई टेन्सन दियो भने तिमीहरू के हुन्छ?
जेसुकै होस्।
अब चाहिँ मलाई लाटो रिस उठ्यो नि फेरि, म यहाँभन्दा बढी बोल्दिनँ। चाहिने चाहिँ कम्तीमा चाहिँ नि घरको मुली मान्छेले श्रीमानले भनेको कुरो सम्झिनु पर्दैन? बेकुफहरू आफै चाहिँ नि बाँसा थान सरो गरेर कराउँछ नि, किन मलाई टेन्सन दिएको तिमीहरूले?
ए तिमीलाई टेन्सन मात्रै हुन्छ, रिस मात्रै उठ्छ, तिम्रो हात चल्दैन। हात चल्ने भएदेखि यसले दुई झापड हान न आफ्नो ठाउँमा आइहाल्छ नि यो।
चुप कसलाई के दिउँ क्या मैले?
ऊ यतिलाई त बरु माइततिर पठाइदिए हुन्थ्यो नि, आनन्द हुन्थ्यो बरु। तिम्रो त्यही हात चल्दैन रहेछ त अहिले यसरी हेपेकी।
ए बाबा, आवेगमा किन आएको क्या?
मलाई यसले हात लगाइदियो भन्ने, यसले आजसम्म हजुरले मलाई एक थप्पड हानिसकेको छ, यसले मलाई हात लगाइदियो भन्ने, यो हिजो आकी रखौटी
ए बाबा, यसले जे भन्यो म त्यही गर्छु त।
ऊ देख्यो यसले के बोलिरहेछ,
सुन न, त्यस्तो चाहिँ नबोल न, जे भए पनि तिमीहरू मेरो श्रीमती हौ, श्रीमतीले त्यसो भन्छ?
यसलाई माइत पठाइदिए हुन्छ क्या बरु।
तिमीलाई जेठी,
त गएर बस माइत।
त चुप,
तिमीलाई गाली गरेको सुन्न म पनि सन्न, यसलाई गाली गरेर सुन्न पनि म पनि सन्न है। मलाई चित्त दुख्छ, तिमीहरू दुइटै मेरा हौ, त्यस कारणले। तर तिमीले बुझ्न पर्यो कि अब तिमीलाई थाहा छ कि हामीले के को लागि ल्याएको, बेबी प्लान चाहियो, चाहियो नि
त्यो त मैले पनि बुझिनँ, मैले बुझेर त उसलाई भित्राएको।
हो।
अहिले मलाई मतानमा गएर सुध्रे, उसलाई डिस्टर्ब भयो अरे, मैले डिस्टर्ब गरेको भए यसलाई किन लिएर आइज भनेर भन्थेँ त मैले तपाईँलाई।
डिस्टर्ब भएन त, किन लिएर आएको त मलाई डिस्टर्ब हुने भयो।
अब तिमीलाई मैले यहाँभन्दा कति सम्झाउनु, प्लान त गर्न पर्यो, प्लान गर्नलाई के गर्नुपर्छ? भेडा बाख्रा कोचे जस्तो कोचेर हुन्छ?
मेरो टाउको खाइसक्यो यो दुईजनालाई ल्याएर मैले कुन दिन भित्राइछु नि प्रभु, मलाई टाउको दुख्यो। अरू मलाई केही कुनै कुरा थाहा छैन। तिमीहरू दुईजनालाई 2 घन्टा छुट्टी, मलाई एक कप चिया बनाले म 2 घन्टासम्म यहाँ बस्छु। बेबी प्लान भयो भने जे प्लान भए पनि मेरो अगाडि हुनुपर्छ। जाऊ भित्र दुईजना।
इस बनाउँछु तेरोलाई चिया बनाएर ल्याइजो रे। आज म 2 घन्टाको सक्ने हो, 2 घन्टाको लागि ल्याऊ मलाई। आज यहीँ छिनो फानो हुन्छ कि तँ यो घरमा बस्छस् कि म बस्छु, कि म यो घरबाट निस्केर जान्छु कि तँ जान्छस्। भन्नु बुढा, तपाईँ भन्नु, को निस्किन्छ आज?
म त एक जान्न दुई जान्न, मैले यो घरमा रगत पसिना मेरो माइतीबाट ल्याएको सम्पत्तिले बनाएको घर, म त मरे पनि जान्न, मेरो ज्यान गए जान्न।
एउटा निस्किन्छ। ए यसको माइतीको सम्पत्तिले बनाएको घर हो यो तपाईँको? के हो, किन चुपचाप भएको भने?
यस्तो क्या दुईजना,
के को यस्तो? यो जान्न रे यो घरबाट, उसको माइतीको सम्पत्ति रे।
ए बाबा उसलाई सम्झाउन सकिन्छ नि त।
के भन्न खोजेको यसले?
दुईजनै बासा ठाउँमा सरौ कराएको करार हुन्छ, एउटाले बोलेको एउटाले सुन्ने, अर्कोले बोलेको अर्कोले सुन्ने।
सुन्दैन सुन्दैन, कसले सुन्छ अब यहाँ? 2 घन्टा अरे, म 2 घन्टाको सक्ने हो?
होइन होइन,
मलाई कि पुरै तपाईँ चाहियो के भने होइन भने मलाई जहाँबाट ल्याए त्यहीँ लगेर छोडिदिनु।
यहाँ सुन न कान्छी,
पुरा त होइन, त्यस्तै कुरा गरिछु नि छेउ पनि पाउन, जस्तो आयो त्यस्तै पठाइदिन्छु। जान्छस् भने भित्र जा, जान्नस् भने
ल म जान्छु, ल छोड्नु,
जेठी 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 तिमी त्यसो नरिसाउ न, हामी यिनलाई 2 घन्टा म सम्झाएर आउँछु।
नजा, जा भित्र। लु लिएर जानुहोस्।
सम्झिन्न म, सम्झिन्न सम्झिन्न।
सुन न, तिमीलाई केही कुरा भन्नु छ नि त मैले।
दुई घन्टाको सक्ने हो म?
होइन होइन, तिमी जिन्दगीभरकी हौ।
के को यसलाई सम्झाए हुन्छ, म सम्झिन्न।
होइन, यी पनि जिन्दगीभरकी हो नि, तिमी पनि जिन्दगीभरकी हौ।
भयो, म त सम्झिन्न।
होइन होइन, अब दुइटैले राम्रोसँग कान खोलेर सुन्ने, मैले जे भन्छु त्यो शर्त पालना गर्ने, कुरो बुझ्यौ नि?
अह
ल तिमी आऊ, धेरै ल्याङल्याङ गर्ने होइन। ल यहाँभित्र हेर, मैले बाहिर नआइज भनिन्जेल छन् यहाँबाट निस्किने होइन नि, फेरि निस्क्यो भने जे पनि हुनसक्छ फेरि। ल तिमी आऊ, धेरै धेरै फुर्ती गर्यो, धेरै पचेन क्या तिमीहरूलाई, जति सम्झाइन भनेर।
जान्न।
तिमी यहाँभित्र बस्ने, मैले बाहिर आइज भनेपछि मात्रै आउने नि फेरि। जिन्दगीमा यस्तो पनि तनाव भोग्न पर्दो रहेछ। एउटा बच्चाको रहरमा एउटा थाप्नमा दुईटा नाम्न लाइयो। साला बच्चा त हुनु कता कता, आफ्नै जान धरापमा। जेठीलाई सम्झाए कान्छी रिसाउँछ, कान्छीलाई सम्झे जेठी रिसाउँछ। अब म के गर्ने?